झापाको अर्जुनधारा–१ साधुटारस्थित शंकराचार्यपीठमा सर्वकल्याण अभिषेकात्मक अतिरुद्र महायोगको आयोजना गरिने भएको छ। आज शुक्रबार शंकराचार्य पीठ व्यवस्थापन समितिद्वारा आयोजित पत्रकार भेटघाटमा माघ 1 गतेदेखि 11 गतेसम्म महायोग एवं गरुड महापुराण पाठ प्रवचनको आयोजना गरिएको जानकारी दिएको हो। भगवान शिवको पूजा आराधना अभिषेकले सबै दुःख नष्ट हुने, सुख प्राप्ति हुने र अन्त्यमा मुक्ति प्राप्त हुने हुँदा कोशी प्रदेशमै पहिलो पटक आयोजना हुन लागेको सो महायोगको माध्यमबाट सबैको कल्याण हुने समितिका अध्यक्ष लक्ष्मीप्रसाद खतिवडाले जानकारी दिए। यज्ञहरू यत्रतत्र सर्वत्र भइरहे पनि यज्ञमा अपनाउनु पर्ने मन्त्रशुद्धि, भावशुद्धि, द्रव्य शुद्धिमा कमी हुँदा दैनिक जसो अत्यन्तै दुःख घटना बढिरहेको वर्तमान अवस्थामा यस महायोगको विशेष महत्त्व रहेको हुँदा पवित्र मन, श्रद्धा, निष्ठा, विचार र पूर्ण आस्था राखेर सबै सहभागी हुनुपर्नेमा अध्यक्ष खतिवडाले जोड दिएका छन्। अध्यक्ष खतिवडाका अनुसार महायोग आयोजना गर्नुको अर्को उद्देश्य विक्रमसम्म 2033 सालमा स्थापना भएको शंकराचार्य पीठको 49औं स्थापना दिवससँगै आगामी 2082 सालमा हुने संस्थाको स्वर्ण जयन्तीको तयारी स्वरूप बताइएको छ। 151 जना पण्डित सहभागी हुने महायोग सम्पन्न गर्न अनुमानित 2 करोड रुपैयाँ खर्च लाग्ने बताइएको छ। दाताहरूको दान र सहयोगबाट स्रोत जुटाउने लक्ष्य लिएको समितिले महायोगबाट बचत भएको रकमले शंकराचार्य पीठ अन्तर्गत रहेको शंकराचार्य वेदाङ्ग संस्कृत पाठशाला गुरुकुलको संरक्षण गर्ने उद्देश्यले सञ्चालित 11 करोड अक्षय कोष स्थापना गर्ने महाअभियानलाई सहयोग पुग्ने बताइएको छ। यसैबीच शंकराचार्य पीठ परिसरमा हुने महायोग यज्ञस्थलको भूमि पूजन गरिएको छ। शंकराचार्य पीठका संस्थापक एवं प्रमुख संरक्षक केदारनाथ खतिवडाको नेतृत्वमा भएको यज्ञस्थलमा सुनको फाली जडित हलोबाट सो क्षेत्रमा साङ्केतिक रूपमा हलो जोतिएको थियो।